ल आज एकदम सुन्दर छ, दामी छ। आज बुधबारको दिन टक्कसँगले आज हामी चाहिँ बुधबारे बजार लाग्दैछौँ। यहाँ जम्बु टोली बनाएर यहाँ हाम्रो हिरो भाइ झापा धेरै बसेर यहाँ आएको छ। आज दर काम लाउनु पर्ने छ। पछाडि हाम्रो दाजु, यता चाहिँ दाजु, हाम्रो दाजु मालिक दाजु, अनि म यता पर काका आउँदै हुन्छ। हामी बुधबारे गएर यहाँनिर कफी खाएर चाहिँ सर्लक्कसँगले हामी प्रस्थान गर्दैछौँ बुधबारेतिर।
रामाको कति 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 नि नाना नि होइन, म ल्याएर ल्याउँछु नि छ भने।
टोलीहरू। अङ्कल के छ अनि आज बुधबारेको यात्रा कस्तो होला जस्तो लागिरहेछ?
1 केजी नि। ल नाना।
राम्रै होला, राम्रै हुनु पर्यो होइन? भाइ के छ यात्रा आज हाम्रो बब्बाल हुन्छ होइन?
हजुर। एकदम गुड छ, बबाल हुन्छ।
सेतो आलु थियो भने एक बोरा।
ल ल ठिक छ,
आलु चाहिँ एक पिकअप ल्याउनुपर्छ।
ए ल ल ल।
ल ठिक छ। एड गर्छ टुटु पारेर है। लाग्यो रे, लाग्यो है, लाग्यो ल बुधबारे लाग्यो। तर पनि सर देखाइराखौँ न। ठ्याक्क लगभग यहाँदेखि 30-35 किलोमिटर होला। तर यहाँ चाहिँ बाटो पो खोलिसक्यो कि खोलिसकेन, तनाव त त्यहाँ पो छ त। खोलिसकेको भयो भने चाहिँ दामी हुन्छ। यस्तोमा ट्याक्क राखेर दामी हुने रहेछ। यो यस्तो चुचुरे ढुङ्गा हो यहाँ माथि चाहिँ। लाग्यो भरे चाहिँ कर्रा हानिदिनुपर्छ। ल ल दामी देखियो या कन्याटार बजार त बब्बाल देखियो नि त। ल सुनिन पनि यतिकै। ल यो चाहिँ हाम्रो लेखगाउँ 7को ताल हो। खतरा। यो चाहिँ लगभग पाँच थरकै सबैभन्दा ठुलो नै हुनसक्छ मेरो विचारमा चाहिँ। पाँच थरकै ठुलो होला सम्भव छ नि यो ताल हाम्रो। टक्कसँगले मकैहरू पनि दामी छ।
सबै फलेको।
हजुर झन्डा सट्टसँगले चाहिँ दामी छ। ल यो हाम्रो यहाँ चाहिँ भोलि पर्सि खतरा सहर बस्छ कि भन्ने हो। सहर बस्यो भने चाहिँ कडा हुन्छ है फेरि। ल टक्कसँगले यो चाहिँ हाम्रो मेरो माउली गाउँको शान्ति चोक भन्छ यहाँनिर चाहिँ। यतातिर चाहिँ सट्टसँगले म आइसकेको छु क्या माउली घर छेउ। यहाँनिर एकछिनको चाहिँ ऐना भिर भन्छ। यो लगभग सबैभन्दा अप्ठ्यारो ठाउँ यहाँ ऐना भिर अब देखाउँदैछु मैले ट्याक्कसँगले। यो गुम्बा डाँडादेखि यता लेक गाउँदेखि उताको यो ठाडे खोल्सा पनि पहिला भन्थ्यो जस्तो लाग्छ मलाई। अहिलेको नामाकरण चाहिँ यो ऐना भिर भनेर नामाकरण भएको छ है। यो चाहिँ टक्कसँगले यो चाहिँ एकदमै दुःख दिने ठाउँ यही हो, ऐना भिर, नामै ऐना भिर। अब यो बन्छ होला बिस्तारै। ऐना भिर टक्कसँगले भिर पनि डेन्जरै छ नि त। यस्तो छन् बाटो पनि हेर्न साथै पछि किचड छ, के हुन्छ। त्यही माथि भर्खरै सफा गरेको जस्तो छ, हिजो कहिले झरेको भन्दै थियो यहाँ। हेर्दै डर लाग्दो छ त हौ। हिजो सफा गरेको चाहिँ कहाँ रहेछ हौ। दामी बनाइसकेको छ यो बुधबारे छिर्नु छिर्नु लाग्यो। यस्तो दामी छ बाटो।
यहाँको क्याम्प त के अरे मिग्लाजुङ गाउँपालिका पर्दो रहेछ है।
पर आधीसम्म पर्छ नि।
रहेछ।
बुधबारे आधी मिग्लाजुङ गाउँपालिका हो, आधी चाहिँ उता धनकुटा। यो बाटो जान्छ होइन, उता कता जाने बाटो त तल उ छिर्ने त होइन, आइतबारे छिर्ने बाटो। टक्कसँगले यहाँबाट जान्छ आइतबारे। दामी हो मौसम चाहिँ आज। ल यो भाइरल हो नि त।
यहाँभित्र कटेज छ नि एउटा खतरा छ।
कटेज कहाँ हो र? बुधबारे टक्क देखियो है अब।
त्यहाँबाट त्यो मुख्य बजार भ्यू दामी देखिन्छ।
ए अँ, त्यहाँबाट टिकटकतिर मैले कता कता देखेको छु त्यो। ए ऊ त्यो माथिल्लो रहेछ नि। ए
खतरा चल्छ। अस्ति यहाँ ट्याक्सी उता त पल्टिरहेको थियो।
यहीँनिर?
किन के भएर भने स्पिडमा टर्निङ गर्दाखेरि टिल पर्लक्क टिल उतानो।
बाटो राम्रो छ अनि फेरि छैन।
त्यही त बाटो राम्रो यस्तै थियो नि त अस्ति पनि। अनि साथीले हुर्काएर लाने भएछ।
ल बुधबारे बजार ट्याक्क आइयो नि त। कता कता के के पाउने हो भनेको चिजमा पाउने हो कि नपाउने हो, कता हो पार्किङ चाहिँ?
बुधबारे आइपुग्यो।
सट्टसँगले बजार त लागि पो सकेछ हौ।
कतानिर भाइ हाल्नु?
कता हाल्ने हौ, कता पार्किङ गर्ने ठाउँ छ हौ?
पार्किङ त तल चोकमा।
उतै लैजाउँ होला हौ। अनि बसेर एकछिन। खोइ त लिएकै छैन जस्तो छ मालहरू नि।
आएको छैन जस्तो छ।
त्यो त मामालाई फोन गरेको लाग्दै छैन हौ फोन पनि। के उता छ कि अहिले डुलौँ न कता पार्किङ गरेर यतै पार्किङ हाल्नु। बुधबारेको बजारको एउटा चक्कसँगले भिडियो चाहिँ निकालिदिनु पर्ला हौ। बुधबारे बजारको यो खतरा खालको घर, कस्तो घर रहेछ यो। घुम्न चाहिँ आज दरसालले भइरहेको छ। यस्तो दामी ल बुधबारेदेखि यता यो के भन्छ पोखरी नि, दामी ल। बुधबारे बजार पानी परेर चट्ट उक्रेको छ।